अर्को कुरो चाहिँ मैले नदेखेको चाहिँ मैले जति पनि मिडिया देखिरहेको छु भाइ बहिनीहरू, एउटा फोम्बोलाई चिनेँ अनि केही भाइ बहिनीहरू चिने, अरू मैले चिनिनँ। तर म कसलाई चिन्दथेँ मिडिया भनेर उहाँहरूलाई मैले युकेदेखि पनि रिक्वेस्ट गरेँ, जसले लाउरेको घरको चामल खाएर पत्रकारिता पढेको थियो धरानमा, जसले लाउरेको घरमा सस्तो भाडामा बसेर पत्रकारिता गरेको थियो र जसले धेरै त्यति मात्रै होइन लाउरेको घरमा नबस्ने, लाउरेको चामल नखाने पत्रकार भाइहरू, मैले पनि पत्रिका चलाएको हो होइन, भाइहरू मात्र नभएर यो सुनसरी जिल्लाकै सम्पूर्ण लाउरेहरूको घरमा पत्रिका फालेको भरमा पत्रिका चलेको थियो। उहाँहरू पत्रकार राष्ट्रिय स्तरसम्म पुग्नु भएको थियो, तर उहाँहरूको उपस्थिति छैन आज, मैले देखिनँ। उहाँहरूलाई मेरो क्वेसन यो छ कि के तपाईँहरू पत्रकारिता गरिराख्नु भएको छ कि राजनीति गरिराख्नु भएको छ? हामी गोर्खा भूपोहरूलाई राजनीतिसँग चासो छैन। कोही पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ भने हामीले त्यसैलाई तपाईँहरूको उपस्थिति ठान्यौँ। अनि र अब मेयर साहबलाई नै हामीले नगरपालिकाको उपस्थिति ठान्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रो चित्त दुखाइ शशि दिदी, जसले पत्रिका चलाउँदाखेरि मेरो भाइ बहिनीहरूलाई वरिपरि हिँडाएको थिएँ, म अहिले पनि उहाँहरूसँग राम्रो सम्बन्ध छ होइन, उहाँहरूसँग चित्त दुखाइ चाहिँ रह्यो, आजदेखि चित्त दुखाइ चाहिँ रह्यो।
दर्शक मित्रहरू नमस्कार, स्वागत गर्न चाहन्छु। म हुँ निमा पौसुवा र म तपाईँलाई पछिल्लो धरानमा फेरि पनि एउटा भूकम्प गएको थियो। गोर्खा चौतारी उद्घाटनको बेला शशि थापा सुब्बाज्यूले जसले चामल खाए लाउरेहरूको, उहाँहरू चाहिँ अनुपस्थित भएको भनेर आक्रोश जनाउनु भएको थियो। र आज ठ्याक्कै ढुङ्गे कला पार्कमा कला पार्क अवलोकन गर्ने क्रममा शशि थापा सुब्बाज्यू पनि आउनुभयो र उहाँलाई जब त्यो उहाँले दिएको अभिव्यक्तिले धरान थर्किएको थियो, धरान मात्र नभइकन विशेष गरी नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका तीनवटा राजनीतिक दलमा आबद्ध भएका सङ्गठनले संयुक्त रूपमा विज्ञप्ति निकाल्नु भएको थियो। नेपाल पत्रकार महासङ्घमा आबद्ध हुनुभएका प्रेस युनियन, प्रेस चौतारी, त्यसै गरी प्रेस सेन्टर, र उहाँहरूले हामीले कसैले पनि चामल नखाएको र चामल खाएको भनेर दिएको अभिव्यक्तिप्रति घोर आपत्ति छ र उहाँले माफी माग्नुपर्छ भन्ने कुरो गरिसकेपछि अलिकति विवादमा आउनुभएको थियो शशि थापा सुब्बाज्यू। र मैले विगतमा बारम्बार भन्दै आइरहेको कुरो के हो भन्दाखेरि कुनै पनि राजनीतिक दलको सङ्गठन हुनु हुँदैन यदि पेसागत सङ्गठन हो भनेर दाबी गरिएको छ, जसको कारणले गर्दाखेरि पवित्र संस्था नेपाल पत्रकार महासङ्घ धमिलिएको छ भनेर अहिले पनि दाबी गर्छु र त्यति बेला पनि मैले भनिरहेको छु। र मलाई राजनीतिक दलमा आबद्ध भएको भनेर नेपाल पत्रकार महासङ्घले सदस्यता दिएको थिएन, तर अहिले उहाँहरू चाहिँ नेपाल पत्रकार महासङ्घमा चाहिँ एमाले काङ्ग्रेस माओवादीको भातृ सङ्गठनै खडा गरेर नेपाल पत्रकार महासङ्घ चलाइरहेको छ। र म यही कुराबाट के प्रश्न पार्न चाहन्छु भन्दाखेरि पेसागत यदि सङ्गठन हो भने प्रिन्ट मिडियाको एउटा संस्था हुनुपर्छ, नेपाल टेलिभिजन अर्थात् टेलिभिजनमा आबद्ध भएको एउटा संस्था हुनुपर्छ, अनलाइनमा आबद्ध भएको एउटा संस्था हुनुपर्छ, रेडियो एफएममा आबद्ध भएका पेसाकर्मी सञ्चारकर्मीहरू एउटा संस्था हुनुपर्छ। ती संस्थाहरूबाट आबद्ध भएको पेसागत सङ्गठन हो र त्यसबाट चाहिँ प्रतिनिधित्व गरेर चाहिँ नेपाल पत्रकार महासङ्घमा आबद्ध हुनुपर्छ। र एउटा कुरो त फेरि तपाईँहरू नबिर्सिनु होला कि राजनीतिक आस्था हुन पाउँछ, जसले कुनै पनि राजनीतिक दलको उम्मेदवारलाई भोट दिने अधिकार उसको छ, तर राजनीतिक दलको भातृ सङ्गठनै खडा गरेर नेपाल पत्रकार महासङ्घमा आबद्ध भइसकेपछि स्वच्छ पत्रकारितामाथि चाहिँ प्रश्न उठाएको छ। त्यही कारणले गर्दाखेरि पछिल्लो समयमा आएर मैले कुनै पनि राजनीतिक दलको सदस्यता लिएको छैन। यदि सदस्यता लिएको छ भने आजको दिनबाट नै खारेज हुन्छ। कसैले मलाई सदस्यता लिएको छ भनेर प्रमाणित गरिदिनुहुन्छ भने र म नेपाल पत्रकार महासङ्घमा आबद्ध हुनको लागि र पत्रकार यदि मित्रहरूलाई पनि त्यही भन्न चाहन्छु कि अब हामी पेसागत सङ्गठन यदि लाग्ने हो भने अनलाइन मिडियाको एउटा, टेलिभिजनको एउटा, रेडियोको एउटा, छापाको एउटा, यसरी जाऊँ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ सबै अटिन्छ, राजनीतिक दलकोहरू पनि सबै अटिन्छ, तर त्यहाँनिर विशुद्ध सञ्चारकर्मीहरू देखिन्छ र उसले भोट हाल्ने अधिकार आफ्नो ठाउँमा छ। ती कुरोहरूलाई नै लिएर आज शशि थापा सुब्बाज्यूले ढुङ्गे कला पार्कमा आफ्नो दिएको अभिव्यक्ति जो विवादित भयो र माफी मगाउँछु सम्म भनेर नेपाल पत्रकार महासङ्घमा आबद्ध भएका प्रेस युनियन, प्रेस सेन्टर, अनि प्रेस चौतारी उहाँहरूले दिनुभएको विज्ञप्तिप्रति जवाब दिनुभएको छ। अन्त्यसम्म हेर्नुहोला र शशि थापा सुब्बाज्यूले के भन्नुभयो, थप विज्ञप्ति आइसकेपछि शशि थापा सुब्बाज्यूको अभिव्यक्ति फेरि पनि आज हामीले ढुङ्गे कला पार्कमा राखेका छौँ। अन्तिमसम्म हेर्नुहोला र फेरि पनि त्यसको विरुद्धमा के कुरो उठ्छ त्यो पनि प्रतिक्रिया लेखिदिनको लागि हार्दिक अनुरोध गर्दै अहिलेलाई भने शशि थापा सुब्बाज्यूले त्यति बेला भन्नुभएको कुरोलाई फेरि पनि विज्ञप्ति आइसकेपछि अर्को उहाँको फेरि अभिव्यक्ति सार्वजनिक भएको छ। यो कुरा अन्तिमसम्म हेर्नुहोला।
शशि थापा सुब्बाज्यू अहिले अब दिदीलाई पनि एक दुई शब्द राखिदिनु होला। त्यसको साथसाथै हाम्रो मिडियाकर्मी साथी, सञ्चारकर्मी साथीहरूले पनि अहिलेको जल्दो बल्दो हिजो अस्ति यो 21 गतेको होइन भाषण पछाडि जे भए पनि एउटा घरमा के अरे एउटा उखानै छ नि, छोक्रो हल्लाउने हातले चाहिँ देशै हल्लाउँछ भन्ने उखानहरू पनि छ होइन। पक्कै पनि एउटा भनौँ न सत्य कुरो बोल्दा कतै कतै कसैलाई बिझाएको होला होइन, तर हामीले बुझेका छौँ, हामी नि त्यो मारमा त छौँ, तर त्यो मारमा भन्दा पनि सत्य कुरो बोल्नेमा चाहिँ हामीलाई डर छैन। हामी जति त्यहाँ थियौँ हामी चाहिँ खुसी छौँ, फेरि सत्य कुरो बोलेकोमा सत्य हो। हामी अहिले पनि यहाँ कतिपय लाइभ भइराखेको छ, कतिपय हामीले भिडियो क्याच गरिराखेका छौँ होइन। जे बोलो अहिले जे जस्तो छ त्यो भएको कुरा हामी देखाइदिने हो, कसैलाई ढाँट्ने छल्ने काम हुँदैन। र हिजोको दिनमा यसरी भिडियो खिचेर थोरै मात्रै लगाइन्थ्यो होइन, तर आजको जमाना चाहिँ संसार मिडियाले अथवा यो सामाजिक सञ्जालले पिटेको छ। त्यो भएको हुनाले जे छ सत्य छ त्यो कुरोलाई पनि अलिकति चिरिदिनुहुन्छ होला भन्ने अपेक्षा राख्नेछौँ। र केही प्रश्नहरू आयो भने दिदीज्यूले दिनुहुनेछ भन्दै दिदीलाई मैले यो एक मुठी
हाम्रो यहाँ वडा अध्यक्ष हाम्रो धन सरलाई एकदमै बधाई छ। तपाईँको वडामा यति राम्रो कार्य भइरहेको छ। मैले सुनिरहेको थिएँ हाम्रो सुवर्ण दाइले जाउँ जाउँ भन्नुभएको धेरैचोटि, अहिले पनि ढिलो भए माफी चाहन्छु सबै भाइ बहिनीहरूमा पनि। अनि अर्को चाहिँ हाम्रो फोम्बो सरले जुन पठाउनु भएको मलाई बधाई भन्दै, अनि मेरो आदरणीय दाजुहरू यहाँ चारैजना दाजुहरूमा एकदमै मेरो सेवा नमस्कार।
एकछिन नि यो दिदी, यो तपाईँलाई बडा अप्ठ्यारो भयो कि?
अनि उपस्थित सम्पूर्ण हाम्रो पत्रकार भाइ बहिनीहरूमा पनि नमस्कार। म ढिलो गरी आएँ, मेरो अलिकति काम थियो घरमा, त्यसको लागि माफी चाहन्छु। अनि यो अहिले तपाईँहरूको जुन यो कति अरे एक आना कि कति पैसा के अरे एक सुका अभियानको मैले कहाँनिर छस्सै यो मेरो इनबक्समा कहाँ देखेको हेरेको त फेरि बिर्सेको, अहिले यहाँ एक सुका भन्दा फेरि मलाई सम्झना आयो होइन।
एक सुका।
अनि यहाँ एउटा फोन आयो एकछिन, त्यो एक सुका अभियानमा पनि लिम्बू पत्रकार साथीहरूको लागि रहेछ। अझै सकिन्छ भने लिम्बू वानकै पत्रकारहरूको लागि गर्नुहोस्, किनभने पत्रकारको जात र वर्ग छुट्टिनु त पर्छ एउटा ऊको लागि, तर नछुटाउँ, लिम्बू वानकै पत्रकारहरूको लागि गर्नुभयो भने अझै राम्रो। त्यो मेरो मात्रै हो, तपाईँहरूको अभियान सबैको आफ्नो अभियान होला नि त फेरि त्यो छ। अनि त्यसको लागि मबाट पनि सकेको म सहयोग गर्नेछु। मलाई कहाँ छसै कसले पठाएको, स्वर्णिम भाइकै काम होला, तर मैले त्यो बिजीमा यसो हेरेको चाहिँ थाहा छ, अहिले आउँदा मात्रै याद आयो, मैले बिर्सेको थिएँ होइन।
मैले पठाएको है।
अनि अर्को अस्ति हाम्रो उद्घाटनको बेलाको जुन भन्नुभयो नि, त्यसमा चाहिँ विशेष गरी आपत्ति मैले हिजो अस्तिको दिन थाहा पाउँदा चाहिँ पहिला त को एकजना बहिनीहरू म नचिनेको अब पत्रकार बहिनीहरू रहेछ, उहाँहरू उफ्रिरहनु भएको थियो र मैले ध्यान दिइनँ, मैले जवाब पनि दिइनँ, किनभने मैले बोल्ने कुरा मैले बोलिसकेको छु, त्यसको जिम्मा चाहिँ फेरि म प्रवक्ताको रूपमा जस्तै हाम्रो सम्पूर्ण गोर्खालीहरूकै तर्फबाट महिलाहरूको तर्फबाट बोलेको थिएँ। अनि त्यो चाहिँ फेरि जसलाई आपत्ति भयो उहाँहरू चाहिँ पार्टीगत रूपको पत्रकारहरू हुनुहुँदो रहेछ, दलगत पत्रकारहरू हुनुहुँदो रहेछ, उहाँहरूको विज्ञप्तिबाट मलाई थाहा भयो। अनि त्यसले गर्दा मलाई झन् सजिलो चाहिँ के भयो भने, एहो मैले भन्नु त जसले खानुभयो चामल भनेको थिएँ, अहिले पनि म त तिनीहरूलाई अगाडि ल्याएर मेरो छोरा भतिजाहरूलाई भन्छु, त्यो भनेको थिएँ। त्यो कुरामा जसले भन्दाखेरि उहाँहरूले आफूलाई बुझेर बोल्नुभयो भने चाहिँ के जान्नु, मैले खाएको थिएँ भनेर बोल्नु भएको हो भने म के जान्नु, होइन भने उहाँहरूलाई हामीले सोधेको छैनौँ र भनेको पनि छैनौँ। त्यो म प्रश्न पार्न चाहन्छु, म प्रश्न पार्दै पनि छु। उहाँहरूको विज्ञप्ति आइसकेपछि मलाई ढुक्क भयो।
दलगत सङ्गठनका 3 हस्ताक्षर सहितको विज्ञप्ति मैले पढ्न पाएँ। त्यसले मलाई के चाहिँ ढुक्क भयो भने त्यो त मेरो धेरै नरम थियो त्यो कुरा त। दलगतका व्यक्तित्वहरूले कस्ता कस्ता बोल्छन् माइकमा दर्शकको अगाडि उभिएर भन्ने कुरा त मैले सुनेको छु नि त। उहाँहरूकोमा त त्यति विपत्ति आपत्ति आएको देख्दिनँ म। अनि तिनैवटा सङ्गठन एमाले, काङ्ग्रेस र माओवादीका साथीहरूले हस्ताक्षर गर्नुभएको छ। मलाई माफी मगाउने भन्दै उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ। सुब्बाको छोरी बरु आएर काटो चट्टै जान्छ, तर माफी माग्दैन बोलेको कुरामा म जिम्मा लिन्छु, माफी माग्दिनँ म है। एउटा कुरा मिलामी त एउटा के हुन्छ, उहाँहरूले नि आफ्नो र मेरो आफ्नो कुरा बिचमा बस्छ भने फेरि म समाजमा त्यो समाज मिलाएर हिँडेको मान्छे, नराम्रो मान्दिनँ। तर मैले उहाँहरूले हस्ताक्षर गर्दै गर्दा आफ्ना नेताहरूले माइकमा कुर्लेका शब्दहरू भुलेका हुन् कि, एक अर्कालाई आक्षेप लाउँदाखेरि बोलेका शब्दहरू भुलेका हुन् कि, त्यहाँ त उहाँहरूको हस्ताक्षर देख्दिनँ म। अनि अर्को चाहिँ म बाहिर बसेर पनि मैले हेरिराखेको छु। उहाँहरू सोच्नुहुन्छ होला शशि थापा सुब्बा चाहिँ 15 वर्ष भयो विदेश गएको भनेर भन्नुहुन्छ होला। अहिलेको यो तपाईँहरूकै माध्यमबाट म अपडेट छु। हरेक दिनको 3-4 चोटि म धरानसँग अपडेट छु, मिडियासँग अपडेट छु, होइन, यहाँको समाचारहरूसँग अपडेट छु, ताकि कसको खुट्टा ठोकेर नङ खुस्किएको पनि अहिलेको अहिले थाहा पाइन्छ। धरान 15को मान्छेको खुट्टा ठेस लाग्यो भने युकेको म एरोबाट मैले थाहा पाउँछु। त्यो समयमा उहाँहरूले कम आँक्नु चाहिँ यो गलत हो उहाँहरूको। अनि अर्को कुरो चाहिँ जो उफ्रिनु भएको छ उहाँहरूलाई हामीले सायद बोलाएको छैनौँ, तर त्यो सङ्गठनलाई बोलाएको छैनौँ। त्यो तिनवटा हस्ताक्षरित सङ्गठनलाई हामीले बकाइदा चाहिँ दलगत हाम्रो पत्रकार साथीहरूलाई हामीले त्यसरी सम्बोधन गरेर बोलाएको छैनौँ। उहाँहरू उफ्रिनु नै नाजायज हो, बोलाएको छैनौँ हामीले उहाँहरूलाई। हामीले पत्रकार महासङ्घलाई बोलाएको छौँ, तर मैले खोजी गरेको छु पुग्यो पुगेन पत्र भनेर सबैलाई इनबक्समा पत्र पुगेको छ। अनि अहिले हामी बिहाको निम्तो पनि हामीलाई इनबक्समै आउँछ। अहिले मिडियाको जमाना यही हो जमाना कि अब हार्ड लेटरै पठाएको छौँ हामीले वडामा त, होइन। अनि वडालाई पठाउनुको भिन्दै कुरा, उहाँहरूसँग चुपचापै छ, उहाँहरूले केही भन्नुभएको छैन, त्यो कुरा पनि छैन, सक्यो। तर यो पत्रकार साथीहरू जो 3 दलका पत्रकार साथीहरूलाई चाहिँ पठाएको छैनौँ है। तपाईँहरू उफ्रिनु बेकार छ, तपाईँहरूले हस्ताक्षर गरेर विज्ञप्ति निकाल्नु बेकार छ। हामीले उहाँहरूलाई दलगत हिसाबले बोलाएको छौँ सर, छैनौँ नि, बोलाएको छैनौँ। त्यो एउटा म प्रश्न पार्न चाहन्छु। अनि अर्को चाहिँ उहाँहरूबाट यसरी पत्रकार साथीहरू भाषामा विज्ञ हुन्छन् क्या, हामी लाउरे लाउरे नि भन्दा शब्द खेलाउनमा माहिर हुन्छन्। उहाँहरूले जस जसले भनेको कुरालाई चाहिँ सबैले भनेर बुझ्नु चाहिँ महामूर्ख हो। म त हाँसिरहेको छु, जस जसले भनेको छु मैले। अब अहिले कसरी बोल्नु मैले बोल्दा फेरि विवाद हुन्छ होला। म प्रश्न बोल्ने मान्छे, विवादसँग त म डराउँदिनँ। मैले चाहिँ चामलको मात्रै कुरा गरेको छु, होइन। म यो क्षेत्रमा भिजेर बसेको छु। चामल पनि मैले नाम तोकेर भनेको थिएन, उनीहरू नामै तोक भन्दै थियो। उनीहरू त्यति साह्रो तल गिरेर सोच्छ सोचेको थिइनँ। कोहीले पनि भाषणमा नाम तोक्दैन, भाषणमा नाम तोकिनु हुँदैन, होइन। अर्को कुरो जसलाई पर्छ पर्छ। अनि मैले त चामलको मात्रै कुरा गरेको छु, मलाई त अब के भन्नु है, चामल मात्रै होइन, निफाको कुरोहरू पनि थाहा छ नि त मलाई त, चन्दाको कुरोहरू पनि थाहा छ नि त। बिचरा यहाँको व्यापारीहरू बोल्दैनन्, कति मारमा परेको पनि थाहा छ नि त। म पनि बोल्दिनँ, होइन, उहाँहरू नबोलिन्जेल मैले किन बोल्नु। तर मलाई चाहिँ यति साह्रो चामल खाएको मेरो भाइ भतिजो छोरालाई फेसबुकमा डाइरेक्ट पनि गाली गरिरहेको छु उनीहरूलाई, घरमै बोलाएर साला तिमीहरू नआएर आज दिदी रिसाएर यस्तो भयो भनेर झपारिरहेको छु, मर्ने गरी हाँसिरहेको छ मेरो भाइ भतिजोहरू है। मेरै घरमा चाहिँ 8-9 जना बसेर हुर्किएको छ मेरो आफ्नै भतिजोहरू, पत्रिका चलाउँदा चलाउँदा कति कता गएको छ। अब फेरि बिचरा त्यो मलाई बुझ्ने भाइ के अरे गोपाल दाहाललाई तैँले खाएको रहेछ चामल भन्छ। कति घटिया पत्रकारहरू, मूलधारका पत्रकारहरूलाई स्थान दिउँ भनेर चाहिँ दिदीले त्यति बोलेको हो। अब त मूलधारका पत्रकारहरू तपाईँहरू आफै जोगिनुहोस्। यी एउटा मोबाइलले संसार हाँकिदिन्छ। मेरो नै एउटा फेसबुकमा हाल्यो भने, अब एउटा फेसबुकमा मैले मन परेको कुरा हाल्यो भने मेरो 14,000 फलोवर्स छ। अनि मूलधारको पत्रिकाहरू जोगिनु पर्दैन, व्यवहार सुधार्नु पर्दैन। अहिले पनि त्यो पहिलाकै सान देखाएर त शशि थापा सुब्बा डराउँदैन, अझै पनि म डराउँदिनँ। र मेरो सङ्गठन, मैले माफी माग्नु भनेको मेरो गोर्खा सङ्गठन झुक्नु हो।
अब अर्को कुरो चाहिँ अहिले गोर्खा सङ्गठन उनीहरूले सोचेको होला सबै युके गयो भनेर। हामी कर्म गर्न मात्रै गएका छौँ, होइन? हामीले गर्ने सामाजिक, धार्मिक र सांस्कृतिक जति पनि कुरोहरू छ हामी देशमै गरिरहेछौँ, उहाँबाट पनि गरिरहेछौँ। हाम्रो सरहरू खटिराख्नु भएको छ र मेरो सङ्गठनले जिम्मा लिइसकेको छ अहिले यो कुरा। यो मेरो बोली, यो मेरो सङ्गठनले होइन दाइ जिम्मा लिइसक्नु भएको छ।
इन्डिया, सिङ्गापुर र ब्रिटिस।
इन्डिया, सिङ्गापुर र ब्रिटिस तिनटैले चाहिँ यो सङ्गठनले चाहिँ जिम्मा लिइसक्नु भएको छ। हाम्रा मूलधारका पत्रकार साथीहरूलाई मेरो आग्रह, तपाईँ यता म प्रति अब तपाईँको राजनीतिक खिचातानी हाम्रो नगरपालिकासँग के छ त्यो तपाईँहरू लड्नुहोस्, त्यो सबै कुण्ठा म माथि नपोख्नुहोस्। मैले त्यहाँ अलिकति बोल्यो भन्दैमा त्यसमाथि ठेकेर मैले त्यो मभन्दा खतरा खतरा बोलेको त्यो राजनीतिक सङ्गठनका पत्रकारहरूलाई राजनीतिक पार्टीका नेताहरूले बोलेको क्लिपहरू उपलब्ध गराइनु हुँदैन। मभन्दा खतरा घर डर लाग्दो बोलेको छ नि त उनीहरूले, होइन? हामी सुनेको छैनौँ। त्यसले गर्दाखेरि प्लिज तपाईँहरू एउटा विज्ञप्ति त निकालिहाल्नुभयो, अब खेदो नगर्नुहोस् भन्छु म चाहिँ, अब नगरौँ। हाम्रो धरान सुन्दर धरान पहिला पनि, र हामीले यो के भुलेका छैनौँ भने हाम्रो गोर्खालीको आन्दोलनलाई सबैभन्दा ठुलो सहयोग पूर्वबाट धरानबाट हाम्रा पत्रकार, हाम्रो भाइ भतिजो भाइहरूले गर्नुभएको छ। सबैभन्दा ठुलो सहयोग उहाँहरूको छ। त्यो भएर पनि हामीले उहाँहरूलाई सम्झेर आमन्त्रण गरेका हौँ। हामीले त्यसै पत्रकारले चाहिँ लेखिदिएर हामी रातारात धनी हुन्छौँ, ठुलो हुन्छौँ, हाम्रो न्युज चाहिँ संसारैभरि संसारभरि अलरेडी छरिसकेको छ मोबाइलबाटै। गोर्खा पार्क कस्तो बन्दैछ भनेर सबैलाई थाहा भइसकेको छ, होइन सर? हाम्रो छोरा नातिलाई पनि थाहा भइसकेको छ गोर्खा पार्क कस्तो बन्दैछ भनेर। उहाँहरूलाई सम्मानार्थ बोलाएको हामीले। उहाँहरूको मैले के पनि देखेँ भने त्यहाँनिर हामी बोलायो भन्दैमा आउनु नआउनु हाम्रो अधिकारको कुरो भन्नुभएको छ कि उहाँहरूले, होइन? त्यो भनिराख्नुपर्छ र अबदेखि त बोलाउनु नबोलाउनु पनि हाम्रो अधिकारको कुरो भयो नि त यो पश्चात त। अहिलेसम्म त हाम्रो त एउटा सम्मानले उसले बोलाएको हो नि त। अनि साथीहरूसँग मेरो चाहिँ आग्रह, धरानको पत्रकार, मूलधारका पत्रकार, पत्रकार महासङ्घले हामीलाई अहिलेसम्म यो बारेमा केही पनि भनेको छैन, मेरो चित्त दुखाइ पनि छैन। तर यी तीन दलका पत्रकारहरूबाट हस्ताक्षर गरेको होइन विज्ञप्ति देखिसकेपछि मात्रै मैले फेसबुकमा बोलेको छु। र मैले सबैभन्दा पहिला यो म बोलिसके पश्चात जुन एउटा अभिव्यक्ति पत्रिका फेसबुकमा आयो त्यो मैले पहिला पाएँ। पाउनु बित्तिकै धरानका वरिष्ठ पत्रकारलाई म्यासेजमा बोलेको छु, दाइ यस्तो यस्तो भएछ, अब हुन्छ नि त, यस्तो यस्तो भएछ, ल यस्तो भयो के गर्ने होला दाइ हो। अब उहाँको पनि मलाई मन पर्यो, ती एकजना बहिनी रहेछ, म स्क्रिनसट पनि देखाउन सक्छु। त्यो बहिनी त मलाई त मन पर्यो क्या उहाँको त्यो जोस जाँगर नि। म पनि एउटा समयमा त्यो उमेरमा तस्लिमा नसरिनको किताबहरू पढेर त्यस्तै भएको थिएँ क्या है। अनि मलाई त मन पर्यो। अनि बहिनी आफ्नो सङ्गठनप्रति सचेत रहेछ, खुसी लाग्यो, 30-35 वर्ष अगाडिको म जस्तै लाग्यो भनेर एउटा वरिष्ठ पत्रकारलाई मैले आह्वान गरेको थिएँ। उहाँले तुरुन्तै मिलाउनु पर्थ्यो, किन उहाँको नजरमा मैले पनि एउटा यो पत्रकारिता क्षेत्रमा पत्रकारै नभए पनि व्यवस्थापन भएर मैले काम गरेको छु र धेरै लेख र रचनाहरू लेखेको छु, मैले न्युज पनि लेखेको छु। यो धरानको पत्रकारितामा अब उनीहरूले ठुलो कुरा गरे भन्छ होला, प्रदीप सेमी छ, भैरवहरूलाई पनि थाहा छ, सबभन्दा पहिला डिजिटल क्यामेरा मेरो आएको र मैले सबै भाइहरूलाई पालो पालो चलाउनु दिन्थेँ, हामीलाई ऊ चाहिँदैन। त्यो भएर एउटा के छ भने आत्मीय सम्बन्ध छ क्या पत्रकारिता क्षेत्रसँग। त्यो भएर हाम्रो वरिष्ठलाई मैले सबैभन्दा पहिला गर्दा उहाँले मलाई जे कुरो लेख्नुभयो त्यही आफ्नो फेसबुकमा पनि हाल्नुभयो क्या। त्यहाँदेखि चाहिँ अब हुँदैन भनेर म चुप लागेँ। चुप्प लागेँ, मलाई भाइहरूबाट पनि तपाईँ नबोल्नु, चुप लाग्नु भन्ने आयो। यति धेरै प्रहार आउँदा म चुप लागेँ। लास्टमा जब विज्ञप्ति आएपछि म बोल्न थालेँ। मलाई त्यो युद्ध गर्नु छैन, लड्नु छैन होइन। विज्ञप्ति आइसकेपछि चाहिँ हाम्रो हिजो बैठकमा पारितै भएर हामीले जिम्मा लिएर त्यो विषयमा बोल्न थालेको चाहिँ हो। यति हो मेरो भनाइ। तपाईँहरूको केही क्वेसन छ भने त्यो हिजो अस्तिको कुरा मलाई अब यहाँ यो हुनेवाला छ भनेर मलाई थाहा थिएन। म त्यो पार्क हेर्न आएको, म उहाँहरूभन्दा ढिलो पनि आएँ। अनि यो बोल्दै गरेको देखेर तर्सेर ऊ पर बसे पनि के हो भनेर अब त बोल्नु पनि अलिअलि डर लाग्न थाल्यो क्या। अनि त्यसले गर्दा पर बसे पनि मलाई थाहा थिएन, तर तपाईँहरूले सोध्नुभयो। अनि मेरो चाहिँ प्रष्ट कुरा, मेरो आफ्नै किता छ म उभिने। म पहिल्यैदेखि मैले भनिरहेको छु, मेरो आफ्नै किता छ। म कसैको कितामा उभिएर टाँसेर कसैको सहारामा बोल्ने मान्छे पनि होइन म। र अर्को कुरो उहाँहरूले के बुझ्नुपर्छ भने हामीले अन्तिममा यो पनि भन्छु, उहाँहरूलाई यो तिन दललाई, तिन दलका पत्रकारहरूलाई हामीले सम्बोधन गरेर बोलाएको छैनौँ। जसले विज्ञप्ति निकाल्नुभयो एमाले, काङ्ग्रेस र माओवादीका पत्रकार साथीहरू, तपाईँहरूलाई हामीले एमालेका पत्रकार, एमाले दलका पत्रकार, माओवादीका र काङ्ग्रेसका भनेर हामीले बोलाएको छैनौँ।
के छ तपाईँको बोलेर
यो तपाईँहरूको अधिकार कति हो थाहा छैन, विज्ञप्ति निकाल्ने बोलाएको छैनौँ। र मैले चामल खानेको कुरा गर्दाखेरि यहाँ धरानका सबै पत्रकारले चामल खाएको भनेको छैन, जसले खानु भएको छ भनेको छु। अब जो जो बोल्यो उसैले खानुभएको होला नि त, मलाई त थाहा छैन, धेरै थियो पत्रकार, नभए जो बोलेको छैन त होइन, सब जो जो बोल्नु भएको छ उहाँहरूले हो भने मेरो त सिधै कुरा
केही छ साथी हो, छ भने राख्नु, नत्र भने यसलाई अन्त्य गरौँ।
पुग्यो भने पुग्यो। जसलाई हामीले पठाउने हो पठाएको छौँ है।
हजुर हजुर।
अब उहाँहरूलाई पठाएकै छौँ त कसरी आउँछ? उहाँहरूलाई मैले आएर लेख्नुहोस् भनेकै छुइनँ त कसरी किन कराउनु? सिधा कुरा, पठाएको छैन हामीले, निम्तो पठाएको छ दाइ, दललाई पठाएको छैन, राजनीतिक दलका पत्रकारहरूलाई हामीले पठाएको छैन,
महासङ्घलाई चाहिँ पठाउनु भएको छ।
महासङ्घलाई पठाएको छ। महासङ्घमा राजनीतिक दलको हिसाबले बस्नुहुन्छ भने त नयाँ कुरो थाहा पाइयो होइन।
हजुर।
पत्रकारहरू साँच्चीकै भनेको हो कि के हो, अलिअलि के के झोला झोला भनिबस्छ हो कि के हो भन्ने कुरा आउँछ। तर मैले त्यो हुँदैन, पत्रकार साथीहरू धरानमा राम्रा पनि छन् भनेर म लडिराख्ने मान्छे हो, विशुद्ध लेख्छन् भनेर लडिराख्ने मान्छे हो। अब अनि फेरि हामी गोर्खाहरूको आन्दोलनमा एकदमै ठुलो सहयोग छ पत्रकारहरूको, तर जसले गोर्खा आन्दोलनमा सहयोग छ भनेर कुरा उठायो उसको एक शब्द खर्च भएको छैन, त्यो म प्रमाण गर्छु। जो मान्छेले वरिष्ठ भएर चाहिँ पत्रकार, धरानको पत्रकारको चाहिँ योगदान छ, अन्तर्राष्ट्रिय नभनौँ राष्ट्रिय स्तरमा धरानबाट प्रसारित भएको हो। राष्ट्रिय स्तरमा पनि हाम्रो भएको थिएन हाम्रो मुद्दा, त्यतिखेर हाम्रो बाहिरले गर्नुभएको हो होइन। र अनि उहाँले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा भनेर भन्नुभएको छ, तर उहाँले कहिले पनि गोर्खाको आन्दोलनमा बोल्नु पनि भएको छैन, लेख्नु पनि भएको छैन, मेरो अगाडि आएर हेर्नुहोस्, त्यति हो। अब छ भने सोध्नुहोस् गएको छ। म त्यहाँ यतिखेर थिइनँ यहाँ, र हाम्रो लाउरे दाजुभाइहरूले जे जति आफ्नो ज्ञानले भ्याएसम्म उहाँले लेख्नु भएको छ, हामीसँग त्यसको फोटोकपी, त्यसको मूल कपी नै देखाइसक्नु भएको छ। तर हामीले महासङ्घमा चाहिँ अध्यक्ष हुन्छ भन्नुपर्नेमा मैले पत्ता लगाउँदा चाहिँ सम्पादकज्यू भनेर गएको छ, सम्पादकज्यू भनेर गलत भएर पत्र गएको छ। तर त्यो सम्बोधन ठुलो हो कि पत्रको विषयवस्तु ठुलो हो, त्यो त पत्रकारले आफै बुझ्नुपर्छ।